नमस्ते एभ्रिवान। दुबई, ओमान, कतार जस्ता गल्फ देशहरूमा काम गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज म एउटा लाइफ सेभिङ कुरा गर्न चाहन्छु। यो गर्मीमा हिट स्ट्रोक र डिहाइड्रेसन सबैभन्दा ठुलो खतरा हो। त्यसैले यो सामान्य प्रब्लम होइन, यो रियल इमर्जेन्सी हो। हिट स्ट्रोक भनेको के हो त, सुन्नुहोस् है। यो चर्को घाममा बाहिर काम गर्दा जब शरीरको टेम्परेचर 40 डिग्री सेन्टिग्रेडभन्दा माथि जान्छ, तब शरीरको तापक्रम मेन्टेन गर्ने सेन्टरले काम गर्न सक्दैन र बडीलाई कुल राख्न सक्दैन। यसलाई नै हिट स्ट्रोक भनिन्छ। यसलाई समयमा उपचार गर्न सकेन भने तपाईँको ब्रेन, किडनी, हार्ट, लङ्स सबै ड्यामेज हुन सक्छ र तपाईँ बेहोस पनि हुन सक्छ। उसो भए यसका प्रारम्भिक लक्षणहरू के के होलान् त, सुन्नुहोस् है। आउटडोरमा काम गर्दा यदि तपाईँलाई अचानक चक्कर आएमा, टाउको भारी भएमा, मुटु छिटो छिटो धड्केको जस्तो महसुस भएमा, अत्याधिक थकान लागेमा र अचानक शरीरबाट पसिना आउन छोडेमा, यी लक्षणहरू देखेमा तपाईँ तुरुन्त काम रोक्नुहोस् र चिसो वा छाया भएको ठाउँमा गएर बस्नुहोस्। हिट स्ट्रोकबाट बच्न के के गर्नुपर्छ, सुन्नुहोस् है। हरेक 15देखि 20 मिनटमा पानी पिउनुहोस्। जीवनजल वा नुनचिनी पानी साथमा राख्नुहोस्। भिजेको टावेल, क्याप वा हेलमेट लगाएर काम गर्नुहोस्। घाममा कन्टिन्युस काम नगर्नुहोस् र बिच बिचमा छायामा गएर ब्रेक लिनुहोस्। उसो भए कति बेला चाहिँ इमर्जेन्सी हुनसक्छ त, सुन्नुहोस् है। यदि घाममा काम गर्दा गर्दै कन्फ्युज भएमा, बेहोस भएमा, भमिट हुन थालेमा यो हिट स्ट्रोक इमर्जेन्सी हो। यस्तो भएमा तुरुन्त छायामा गएर बडीलाई कुल गर्नुहोस् र कुनै कपडालाई ल्याएर चिसो पानीमा भिजाएर बडीलाई छोप्नुहोस् र आइसलाई ल्याएर काखी र काँचमा राखेर च्याप्न दिनुहोस्। यदि फ्यान छ भनेदेखि फ्यानलाई खोलेर बस्नुहोस् र तुरुन्त एम्बुलेन्सले कल गरेर बिरामीले हस्पिटल लैजानुहोस्। काम महत्त्वपूर्ण छ, तर ज्यान सबैभन्दा ठुलो हो। यदि तपाईँ गल्फमा काम गर्नुहुन्छ भने वाटर, सेड, सेफ्टी यिनलाई सधैँ प्रायोरिटी दिनुहोस्। Stay safe, stay hydrated. Thank you.